Hi everyone, let's see तपाईँको नेक्स्ट डेट कस्तो रहनेवाला छ। Let's see तपाईँको नेक्स्ट डेट अब कस्तो हुनेवाला छ। Okay, so it seems like अहिले चाहिँ तपाईँ अलिकति क्लोज अफ हुनुहुन्छ, अलिकति गार्डेड हुनुहुन्छ। तपाईँको पास्ट एक्सपिरियन्सेस लभलाई लिएर खासै राम्रो रहेको छैन। तपाईँ हर्ट हुनुभएको छ, तपाईँले एकदमै धेरै टक्सिसिटी एक्सपिरियन्स गर्नुभएको छ एन्ड अलिकति गार्डेड देखिराखेको छु। ओके, ट्रस्ट इस्युज तपाईँको एकदमै धेरै छ एन्ड जो पनि पर्सन आइराख्नु भएको छ तपाईँको लभ लाइफमा, मैले के देखिराखेको छु भन्दाखेरि उहाँसँग तपाईँको कनेक्सन चाहिँ तपाईँको पास्ट एक्सपिरियन्सेसहरू, पास्ट कनेक्सनभन्दा एकदमै धेरै डिफ्रेन्ट रहनेवाला छ। सो यो कनेक्सन चाहिँ एकदमै पिसफुल, यो कनेक्सन चाहिँ एकदमै हेल्दी रहनेवाला छ एन्ड तपाईँको नेक्स्ट डेट एउटा डेटसम्म मात्रै सीमित हुँदैन। यो कनेक्सन चाहिँ लङ टर्म कनेक्सन हुनेवाला छ। तपाईँको यही पर्सनसँग म्यारेज हुन्छ, यही पर्सनसँग तपाईँले आफ्नो फ्यामिली स्टार्ट गर्नुहुन्छ, तपाईँको लङ टर्म रिलेसनसिप हुन्छ एन्ड एकदमै सक्सेसफुल रिलेसनसिप देखिरहेको छु। अल्सो कन्फ्युज तपाईँ हुनु हुँदैन यो पर्सनले कस्तो फिल गर्नुहुन्छ भनेर, किनभने यो पर्सन चाहिँ तपाईँको लाइफमा एज अ ब्लेसिङ आइराख्नु भएको छ एन्ड तपाईँको जे पनि डरहरू छ, जे पनि ट्रस्ट इस्युजहरू छ, त्यसलाई चाहिँ तपाईँहरूले पार गर्नुहुन्छ, किनभने यो पर्सनले तपाईँको ट्रस्ट विन गर्नुहुन्छ एन्ड यति एक्सन ओरिएन्टेड हुनुहुन्छ, यति एफर्ट्स हाल्नुहुन्छ तपाईँलाई विन गर्नको लागि, यो कनेक्सनलाई अगाडि बढाउनको लागि कि जे पनि तपाईँको डरहरू छ, जे पनि तपाईँहरूको ट्रस्ट इस्युजहरू छ, त्यो सब भ्यानिस हुन्छ। एन्ड यो पर्सन चाहिँ एकदमै हार्ड वर्किङ पनि देखिरहेको छु एन्ड उहाँले जे पनि गर्नुहुन्छ त्यसमा आफ्नो 100% नै दिनुहुन्छ। सो यो कनेक्सनमा पनि उहाँले आफ्नो 100% नै दिनुहुन्छ एन्ड तपाईँको मन जित्नको लागि हो कि तपाईँलाई आफ्नो बनाउनको लागि उहाँले एकदमै धेरै एफर्ट्स हाल्नुहुन्छ तपाईँलाई जान्नको लागि। एन्ड यो पर्सनलाई चाहिँ तपाईँले आफूलाई प्रुभ गर्नु पर्दैन, एकदमै एफर्टलेस रहनेवाला छ एन्ड यो कनेक्सनमा तपाईँले रिसिभ गर्नुहुन्छ। सो पास्टमा तपाईँले खालि दिई मात्रै राख्नुभएको थियो, ओभर गिभ गरिराख्नु भएको थियो, तर केही पनि पाइराख्नु भएको थिएन भने यो कनेक्सनमा चाहिँ तपाईँले रिसिभ गर्नुहुन्छ। सो एकदमै अनएक्सपेक्टेडली, अनएक्सपेक्टेड टाइममा यो पर्सन तपाईँको लाइफमा एन्टर गर्न सक्नुहुन्छ एन्ड एकदमै फ्लर्टी एनर्जीको साथमा आउनुहुन्छ। सो मेबी जब उहाँ आउनुहुन्छ तब तपाईँले चाहिँ उहाँलाई सिरियसली लिनु हुँदैन, ओके, यो पर्सन पनि टाइम पासको लागि नै आइरहेको छ जस्तो थट्स तपाईँको माइन्डमा आउन सक्छ एन्ड तपाईँ एकदमै कन्फ्युज रहन सक्नुहुन्छ यो पर्सनलाई लिएर। सो तपाईँले चाहिँ आफ्नो टाइम लिनुहुन्छ, बट रिगार्डलेस मैले के देखिरहेको छु भन्दाखेरि।